देखाएको चाहिँ होइन है, मैले देखाएको चाहिँ होइन, तर अब जताततै रहेछ, त्यही भएर यसो हालिदिएको मात्र हो, देखाएको होइन। होइन, किन देखाउनु र, देखाउनै पर्दैन नि होइन, सबैलाई थाहा भइसकेको कुरा।
हेलो एभ्रिवान, नमस्ते सेवारो। यहाँहरू सबैजनालाई मेरो देउमाया युट्युब च्यानलमा स्वागत छ। अनि यो मेरो नयाँ फ्रेस भिडियोमा पनि स्वागत छ है त। होप यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। देखिहाल्नुभयो, म पनि एकदमै सन्चो छु, एकदमै ठिकठाक छु। सो त्यही भएर यो नयाँ भिडियोको साथमा आएको छु है त साथीहरू। अनि आजको मेरो भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन त, आजको मेरो भिडियो कन्टेन्ट के रहेछ भनेर होइन। यस साथीहरू, आज चाहिँ यो सानो एउटा भिडियो मार्फत चाहिँ आइफोन 17 प्रो म्याक्स अनबक्सिङ गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ यो भिडियो बनाइरहेको छु है त साथीहरू। साथीहरू, आइफोन 17 प्रो म्याक्स अनबक्सिङ गर्न अगाडि चाहिँ यसो टक्क लाएर यहाँनिर ब्ल्याक कफी बनाएर ल्याउनु पर्यो। अनि ब्ल्याक कफी पिउँदै मोबाइल अनबक्सिङ गर्नु पर्यो है त साथीहरू। अब टक्क लाएर है, टक्क लाएर मलाई चाहिँ यो काठको चम्ची चलाउनु राम्रो लाग्छ कि, युज एन्ड थ्रो हो नि त, प्लास्टिकको होइन काठको हो। अब टक्क लाएर कालो कफी पिउँदै मोबाइल अनबक्सिङ गर्छु है त साथीहरू। रुममै बेडमै अनबक्सिङ गर्नु पर्यो, हलमा अलिअलि डिस्टर्ब गर्छ कि साथीहरूले, ड्युटी आउने जाने हुन्छ होइन। ढान्टाना, ए ल हेर्नुहोस् साथीहरू, मेरो एकदमै यो चाहिँ लक्की कलर होइन, मेरो बेस्ट कलर भन्दा पनि लक्की कलर है मेरो चाहिँ यो अरेन्ज कलर हो कि येलो कलर। अनि यो चाहिँ एडाप्टर कर्ड त यहीँभित्र भइहाल्छ, सो यो एक्स्ट्रा किनेको हो योसँग। अब यो प्लास्टिकको के काम, आउट। यो बिल त नदेखाम होला, नर्मली सबलाई थाहा छँदैछ प्राइस होइन। Now I'm going to open है त साथीहरू। अलिक अप्ठ्यारो अप्ठ्यारो पनि भइरहेको छ रुममा भएर होला। ढन्टना टिरिङ टिरिङ टिरिङ। ल ल हेर्नुहोस् त साथीहरू, आइफोन 17 प्रो म्याक्स। अब चाहिँ सायद म 2-3 वर्षै फोन किन्दिनँ होला, किनकि यो मेरो बेस्ट कलर हो होइन, अनि मेरो एकदमै लकी कलर नै हो। सो त्यही भएर 2-3 साल मोबाइल किन्दिनँ होला है। म चाहिँ के पनि लाउँदिनँ होला सायद, स्क्रिन प्रोटेक्टर पनि लाउँदिनँ, यो क्यामेरा ग्लास नि लाउँदिनँ, किनकि भिडियो क्वालिटी एकदमै डाउन गरिदिँदो रहेछ होइन। लगाए पनि एकदम ओरिजिनलवाला लगाउनु भनेर चाहिँ एउटा भिडियोमा रिकमेन्ड गरेको देखाएको थिएँ, तर सायद म त लाउँदिनँ पनि होला। यसो नामै काफी छ नि, यस्तो के के लगाउने टाँसिराख्ने भएदेखि किन होइन यत्रो नाम दिएर यस्तो फोन बनाउँथ्यो त, नलाउँदा नि हुन्छ। अब यसको बारेमा के एक्सप्लेन गरिराख्नु थाहा छँदैछ होला होइन। अनि ठिकै छ। इभन मैले आइफोन 16 प्रो म्याक्स किनेको पनि 1 इयर पनि भएको छैन होला हौ सायद। एउटा यो कर्ड दिन्छ है, त्यसपछि यो त एक्स्ट्रा किनेको हो। ठिकै छ, व्यापार व्यवसाय यसरी नै हुन्छ।
ल है त साथीहरू, मेरो नेक्स्ट भिडियो चाहिँ आइफोन 17 प्रो म्याक्सबाट आउने भयो है त। Congratulation to me. अब टक्क लाएर यसरी भिडियो बनाउनु पर्ने हुन्छ यसरी, होइन त साथीहरू? मलाई त मोबाइल होल्ड गर्न पनि आउँदैन हौ। सायद त्यही होला है साथीहरू, अब चाहिँ म 2-3 साल मोबाइल किन्दिनँ होला, किनकि मलाई यो कलर एकदम राम्रो लाग्छ नि त है, एकदम मेरो लकी कलर पनि हो। सायद 2-3 साल किन्दिनँ पनि होला, यही चलाउँछु होला। यस साथीहरू, फाइनली मेरो चाहिँ आइफोन 17 प्रो म्याक्स अनबक्सिङ भिडियो चाहिँ सक्यो। मैले अघि नै भनेको थिएँ नि, सानो भिडियोको भित्र अनबक्सिङ गर्छु भनेर होइन, भिडियो लङ छैन। अनि मेरो ड्युटी पनि छ, सो बिफोर ड्युटी चाहिँ मैले यो भिडियो बनाएको हो है त साथीहरू। अनि यदि जो कोही नयाँ च्यानलहरू मसँग जोडिन चाहनुहुन्छ भने जोडिनु होला, welcome छ, म पनि जोडिनेछु। भिडियो हेरेर कमेन्ट छोड्नुहोला, कमेन्टको थ्रु जोडिन सजिलो हुन्छ है त साथीहरू। यति भन्दै आजको मेरो यो आइफोन 17 प्रो म्याक्स अनबक्सिङ भिडियो चाहिँ यहीँ सकाउन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि आउनेछु है त साथीहरू। यहाँहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना, अनि खुसी रहनुहोला सबैजना, व्यस्त रहनुहोला है त साथीहरू।